बैंकहरूले आफूखुसी ब्याज बढाएको र शेयर बजार लगातार घट्न थालेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले समस्या समाधान गर्न बिहीबार अध्ययन समिति बनाएका छन्। समितिको संयोजकमा राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठ छन्। त्यस्तै धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवतबहादुर कार्की, बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना, शेयर लगानीकर्ता संघका प्रतिनिधिहरू र अर्थ मन्त्रालयका वित्तीय क्षेत्र व्यवस्थापन हेर्ने सहसचिव समितिका सदस्य छन्। बैंकहरूले स्थानीय निकायको पैसा निक्षेपमा गणना गर्न पाएको भोलिपल्टै मनपरी ब्याज बढाएपछि अर्थमन्त्री खतिवडाले समिति गठन गरेका हुन्। ब्याजदर वृद्धिका कारण शेयर बजारमा उच्च गिरावट आएको थियो। शेयर बजार घट्ने र उत्पादनमूलक क्षेत्रको ऋण धान्नै नसक्ने अवस्थामा पुगेकाले अर्थमन्त्रीको चासो बढेको हो। ब्याजदरमा भएको वृद्धिले लगानी निरुत्साहित हुने र मुलुकको आर्थिक वृद्धि दर नै प्रभावित हुने सम्भावना बढेको छ।